विदेश यात्रा हुन्छ कि हुदैन, भएमा कहिले कुन समयमा हुन्छ? तपाईको मनमा पनि मेरो भाग्यमा विदेश यात्रा छ कि छैन, मैले यत्रो प्रयास गरेँ, यत्रो धन खर्च गरेँ, तर पनि सफल भइन, किन चाहिँ विदेश यात्रा भएन त मेरो, किन वैदेशिक यात्रामा बाधा अवरोध आइरहेको छ, कि मेरो भाग्यमै छैन भन्ने किसिमको प्रश्न तपाईको पनि मनमा उठेको हुन सक्छ। अथवा कहिले हुन्छ त मेरो विदेश यात्रा, यत्रो समय भयो, म सँगै ट्राई गरेका चाहिँ धेरै साथीहरू विदेश गइसके, मेरो किन भएन त भन्ने किसिमको प्रश्न यदि तपाईको मनमा उठिरहेको छ भने आजको भिडियो तपाईका लागि। विदेश यात्रा हुन्छ कि हुदैन र भएमा कहिले हुन्छ भन्ने कुराको सटिक एन्सर एउटा ज्योतिषीले तपाईलाई दिन सक्छ। तपाईको चिना कुण्डलीबाट, तपाईको जन्ममिति जन्म समयको आधारबाट कुण्डलीबाट हामीले तपाईको विदेश यात्रा हुन्छ अथवा हुन्न अथवा तपाईको भएमा कहिले हुन्छ भनेर सहजै पत्ता लगाउन सकिन्छ। यस्ता धेरै मानिसहरू छन् जसले विदेश यात्राका लागि लामो समय खर्चिएका छन् तर पनि विदेश यात्रा सक्सेस भएको छैन। धेरै पैसा लगानी लगाएका छन् तर पनि विदेश यात्रा सक्सेस भएको छैन। अथवा भनौँ विदेश यात्रा भनेर सबै डकुमेन्टरीहरू भयो तर उड्ने काम नै भएको छैन, यतापट्टि समस्या छ। यस्ता धेरै समस्याहरू छन्। र अर्को कुरा, कतिपय व्यक्तिहरू ठुलो मेहनतले ठुलो खर्च गरेर विदेश जान्छन् र गएको 15 दिन एक महिना नहुँदै फेरि स्वदेश फर्किरहेका हुन्छन्। किन यस्तो भइरहेको छ? यसका लागि हामीले तपाईको भाग्यमा विदेश यात्रा छ कि छैन भनेर चिना कुण्डली हेर्नुपर्ने हुन्छ। विशेष गरेर चिना कुण्डली भनेको के हो त भन्दाखेरि तपाई हाम्रो जन्ममितिबाट हेर्ने एउटा बर्थ च्याट हो, जुन चाहिँ अत्यन्तै सटिक हुन्छ। अब विदेश जाने योग छ कि छैन भनेर हेरेर मात्र हुँदैन, योग भएर मात्रै हुँदैन, त्यसको लागि उचित समय पनि हामीहरूले थाहा हुनुपर्ने हुन्छ। बृहत पाराशर होराशास्त्रमा के भनिएको छ त भन्दाखेरि विदेश यात्राका निमित्त विदेश यात्रा हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नका निमित्त हामीले कुनै पनि व्यक्तिको चिना कुण्डलीको द्वादश भाव, नवम भाव, सप्तम भावलाई अत्यन्तै विशेष गरेर यो तीनवटा भावलाई हेर्नुपर्ने हुन्छ। यदि द्वादश, सप्तम र नवम भाव बलियो छ भने व्यक्ति विदेश गमन गर्दछ। व्यक्ति विदेश गमन गर्दछ। किन? किनकि बाह्रौं भाव जुन द्वादश भाव 12th house छ, यो भनेको विदेश, खर्च र बाहिरी देशसँग सम्बन्धित भाव हो। नवौं भाव भनेको यात्रा, लामो दूरीको यात्राको भाव हो र सप्तम भाव भनेको विदेश सम्बन्ध, विदेश व्यापारसँग सम्बन्धित भाव हो। त्यसैले यो तीनवटा भावहरू बलवान भएको स्थितिमा पनि वैदेशिक यात्रा हुन्छ। यी भावहरूमा राहु ग्रह, शनि ग्रह तथा चन्द्रमाको प्रभाव हुन्छ भने विदेश योग बलियो हुन्छ। यस्ता अनगिन्ती सूत्रहरू छन्। यो अवस्थामा विदेश यात्रा हुन्छ भन्ने अनगिन्ती सूत्रहरू छन्। त्यसमध्येका केही सूत्र यो पनि हो। लग्नको मालिक द्वादश स्थानमा गएर बस्थ्यो भने व्यक्ति आफ्नो जन्मिएको ठाउँ छोडेर बाहिर गएर चाहिँ बस्दछ, बाहिर गएर चाहिँ स्टेबल हुने गर्दछ, बाहिर गएर प्रगति गर्दछ। त्यो एउटा सूत्र हो। यस्ता अनेकन सूत्रहरूमध्ये द्वादश, सप्तम र नवममा राहु, शनि तथा चन्द्रमाको बलियो प्रभाव हुनुलाई पनि विदेश योगको बलियो प्रभाव मानिन्छ। विदेश जाने आज हामीहरू केही 5-7 वटा केही योगका विषयमा चर्चा गर्छौँ। राहु ग्रहको अत्यन्तै विशेष प्रभाव हुन्छ, किनकि राहुले विदेश अथवा चाहिँ अपरिचित भूमिसँग सम्बन्धित कुराहरूलाई अलिक बढी हेर्छ। यदि तपाईँको राहु चिना कुण्डलीको द्वादश भावमा छ भने पक्का विदेशको सङ्केत देखिन्छ, अथवा भनौँ घरभन्दा बाहिरको यात्रा गराउँदछ द्वादशको राहुले। यो एउटा योग हो। त्यस्तै गरेर द्वादश भावको स्वामी बलवान भएर कुनै पनि ठाउँमा बस्दछ भने पनि विदेश बसोबासको योग बन्दछ, यसलाई पनि भन्दछौँ, अथवा भनौँ घरभन्दा बाहिर बसोबासको योग बन्दछ। अब नाइन्थ हाउस र 12th हाउसको कनेक्सन भयो।
नवम भावको मालिक द्वादशमा, द्वादशको मालिक नवममा, अथवा द्वादश र नवम भावको मालिक द्वादशमा अथवा नवममा अथवा कुनै सेकेन्ड स्थानमा गएर बस्दियो भने पनि यो भाग्य र विदेश जोडियो भने पनि विदेश यात्रा निश्चित हुन्छ। तपाईको सबभन्दा मेन विदेश यात्रा हुन्छ कि हुन्न भनेर हेर्नका लागि तपाईको नाइन्थ हाउस र टुवेल्थ हाउस, भाग्य र द्वादश भावको कनेक्सन कस्तो छ सबभन्दा मेन यो हेर्नुपर्ने हुन्छ। यदि यो दुईवटाको कनेक्सन राम्रो छ भने विदेश यात्रा निश्चित छ, सक्सेस पनि छ र विदेशको बसाइ पनि सक्सेस छ। र सबभन्दा मेन ग्रहमा शनि ग्रहलाई पनि हेर्नुपर्ने हुन्छ, किनकि शनिले लामो दूरीको यात्रालाई पनि हेरिन्छ र त्यसमाथि नाइन्थ हाउसबाट चाहिँ नवम भावबाट लामो दूरीको यात्रा हेरिन्छ। त शनि ग्रह नवम भावमा द्वादश भावमा भयो भने पनि विदेश यात्रा अथवा घरभन्दा बाहिरको यात्रा धेरै त्यो देखिन्छ। दशामा विशेष गरेर जब त्यहाँ बसेका राहु, शनि, चन्द्रमा इत्यादि जे ग्रहहरू छन्, अथवा भनौँ सप्तम भावको कारक ग्रह सप्तमेश हैन, अथवा भने नवम भावको कारक ग्रह नवमेश, अथवा द्वादश भावको कारक ग्रह द्वादशेश, अथवा राहु शनि ग्रहको द्वादश भावको मालिकको दशा चल्दा विदेश जाने समय आउँछ। कहिले हो त विदेश जाने समय भन्दा ती दशाहरू चल्दा, जस्तै भ्रामरी चल्दा ऋणम व्याधि वृद्धिम तथा भूपकोपम विदेशे भ्रमणमा हानिम भनेको छ नि त, विदेश भ्रमणको योग बन्यो। त भ्रामरीको दशा चल्दा यदि मङ्गल ग्रह कारक बनेको रहेछ भने विदेश यात्रा गराउने भयो भने जस्तो अन्य अन्य कुराहरू पनि हुन्छन्। त राहुको महादशामा चाहिँ विशेष गरेर चाहिँ विदेश जाने सम्भावना बढी हुन्छ, अचानक विदेशको अवसरहरू आउँछ। शनिको गोचर जब शनि टुवेल्थ हाउसमा अथवा चाहिँ नाइन्थ हाउसमा जान्छ आफ्नो राशि लग्नबाट, त्यति बेला पनि व्यक्तिहरू विदेश जाने हुन्छ भने बृहस्पतिको गोचर जब नाइन्थ हाउसमा बृहस्पति जान्छ तब चाहिँ यसले बृहस्पतिले एक्टिभ गराउँदाखेरि त्यति बेला पनि गोचरमा पनि बृहस्पति जाँदा विदेशबाट भाग्य खुल्ने हुन्छ। र अरू पनि यस्ता केही एक दुईवटा योगहरू भन्छु मैले, जसलाई हामी विदेशसँग जोड्दछौँ। लग्नको मालिक नवम भावमा गयो, मैले अघि पनि भने तपाईँलाई नवम भाव भन्ने बित्तिकै विदेश भन्ने बित्तिकै नवम भाव हेर्नुपर्ने हुन्छ। लग्नको मालिक नवममा गयो, नवमको मालिक लग्नमा आयो, लामो दूरीको कारक ग्रह लग्नमा आयो, त्यो चेन्ज भए एकअर्का हैन। त्यस्तो हुँदा पनि व्यक्तिलाई विदेश यात्रा राम्रो हुन्छ अथवा विदेश भ्रमण गर्ने हुन्छ। अर्को यो दोस्रो अर्को लग्नेश र नवमेश दुवै एकैसाथ नवम अथवा तृतीय भावमा बसेमा पनि जातक विदेश जान्छ, किनकि नवम भनेको त लामो दूरीको कारक हो, त्यो दुईटैको कारक ग्रह तृतीयमा, फेरि तृतीय भावमा बसेर दृष्टि फेरि नवममा दिन्छ। त्यसो गर्दाखेरि लग्न र नवम भावको मालिक तृतीय भावमा बस्दियो भने पनि के हुने भयो, विदेश यात्रा हुने भयो। त्यस्तै गरेर लग्नेश लग्नमा नवमेश नवममा छ भने पनि विदेश यात्रा हुन्छ। लग्नेश लग्नमै छ, नवमेश नवममै छ पनि। अर्को हुन्छ लग्नेश र नवमेशले नवम भावलाई देखेको छ, लग्नेश र नवमेशले नवम भावलाई नै देखेको छ भने पनि विदेश यात्रा हुन्छ। यस्ता अनगिन्ती सूत्रहरू छन्, धेरै चाहिँ सूत्रहरू छन् जो बताउँदाखेरि भिडियो लामो हुन्छ। यो यहाँ केवल मैले के बुझाउन खोजिराखेको छु त भन्दाखेरि तपाईँ हाम्रो चिना कुण्डलीको लग्न अथवा भनौँ सप्तम भाव, नवम भाव र द्वादश भावको बलियो कनेक्सन छ भने त्यो व्यक्तिलाई विदेश यात्रा सुइटेबल हुन्छ। ऊ विदेश गएर कमाउन सक्दछ, जमाउन सक्दछ, रमाउन सक्दछ। जो व्यक्तिको सप्तम, नवम तथा द्वादशको कनेक्सन बलियो छैन, राम्रो छैन भने त्यसले विदेश यात्रा हुन पनि गाह्रो छ। विदेश यात्रा भए पनि उसले त्यहाँ गएर कमाउन सक्दैन, रमाउन सक्दैन, जमाउन सक्दैन, फर्किनु पर्दछ, छिटो फर्किनु पर्दछ, दुःख पाएर फर्किनु पर्दछ। त्यसका लागि चाहिँ हामीले ग्रह दशाहरू पनि हेर्नुपर्ने हुन्छ। र विदेश जाने कुरामा वैदेशिक यात्रा होस् अथवा लामो दूरीको यात्रामा तपाईँलाई बारम्बार असफलता मिलेको छ, यसका पछाडिका केही कारणहरू हुन सक्छन्। तपाईँको आफ्नै कुलदोषहरू हुन सक्छन्, हैन, पितृदोष हुन सक्छन्। पितृदोषका कारणले पनि व्यक्तिको कहिलेकाहीँ चाहिँ वैदेशिक यात्रामा असफलता मिलिराखेको देखिरहेका हुन्छौँ। ग्रह दोष, राहु केतु जनित अन्य कुनै पनि ग्रहहरूको दोष, सङ्कटाको दशा चल्यो, उल्का दशा चल्यो, काममा ढिलो भयो, हैन, सङ्कटाको दशा अलिकति विलम्ब गरिदियो, हो ती दशाहरूको कारणले हुनसक्छ, गलत समयको कारणले हुनसक्छ।
हैन? यी कारणहरूले चाहिँ तपाईको वैदेशिक यात्रा असफल भएको हुनसक्छ। त्यसका लागि तपाईले चिना कुण्डली हेराएपछि सबै कुरो, कुल दोष हो कि पितृदोष हो कि ग्रहको दोष हो, त्यो चिना हेरेपछि सबै कुरो थाहा हुन्छ। त्यसका लागि तपाईले चिना हेराउन सक्नुभयो। अथवा भनौँ तपाई आफैले के उपाय गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो कुलदेवताको पूजा गर्नुहोस्, कुलदेवतालाई सम्झिनुहोस्, पूर्णिमा पूर्णिमामा कुलदेवतालाई सम्झिनुहोस्, औँसी औँसीमा पितृलाई सम्झिनुहोस् र हनुमानको पूजा गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस्, हनुमानको पूजा गर्नुहोस्। किनकि सङ्कट कटै हरै सब के भनेको छ, सम्पूर्ण सङ्कटहरू चाहिँ हर्दछन्, काटिदिन्छन् हनुमानले। जसले चाहिँ हनुमानको स्मरण गर्दछ त्यो सङ्कटहरू सब नाश हुन्छन्, सङ्कटहरू नाश हुन्छ। त्यसका लागि गर्नुपर्ने अथवा पितृदोष यदि छ भने पितृको तर्पण इत्यादिहरू कामहरू गर्नुपर्ने हुन्छ। त यस्ता माध्यमबाट, चिना कुण्डलीको माध्यमबाट तपाईँको विदेश जाने योग छ कि छैन र विदेश जाने हो भने कहिले कुन समयमा हुन्छ भनेर जान्न सकिन्छ। तपाईँको नवम, सप्तम तथा द्वादश भावको कनेक्सन राम्रो, यी भावसँग सम्बन्धित ग्रहको राम्रो स्थितिमा, त्यसको दशामा, महादशामा, योगिनी दशामा तपाईँको विदेश यात्रा हुन्छ। त्यसका लागि तपाईँले नजिकको ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ पनि मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा, भाइबरमा 9821502108 नम्बरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार।